येशू ख्रीष्टको साँचो चेलाको परिचय कस्तो हुन्छ त भन्दाखेरि यहाँ चाहिँ 31 पदमा ख्रीष्टको चेलाको परिचयको बारेमा वर्णन गरेको छ। येशू ख्रीष्टले भन्नुभएको छ, साँच्ची नै तिमीहरू मेरो वचनमा रह्यो भने चाहिँ मेरो चेला हो, साँच्चै तिमीहरू चाहिँ मेरो चेला हो भन्छ। अब हामीले यसबाट थाहा पाउनु पर्ने कुरा चाहिँ के भन्दाखेरि जसले प्रभु येशू ख्रीष्टलाई परमेश्वर हुनुहुन्छ भनेर थाहा पाउनुहुन्छ भने थाहा पाउने व्यक्ति चाहिँ ख्रीष्टको साँचो चेला हो। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर थाहा पाउने व्यक्ति, थाहा पाउने विश्वासी चाहिँ प्रभु येशू ख्रीष्टको साँचो चेला हो। र उहाँले भन्नुभएको छ, मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हौ भनेर भन्नुभएको छ। भन्दाखेरि यसबाट सिक्नुपर्ने कुरा चाहिँ उहाँ वचन हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्याय 1 पदमा प्रभु नै वचन हुनुहुन्छ, वचन नै उहाँ हुनुहुन्छ, आदिमा उहाँ वचन नै हुनुहुन्थ्यो भन्ने कुराले थाहा पाउनु पर्ने कुरा चाहिँ के भन्दाखेरि ख्रीष्टको वचन सुन्नेहरू, उहाँको वचनलाई विश्वास गर्नेहरू, उहाँको वचन सुनेर विश्वास गरेर मनन गर्नेहरू, उहाँलाई चिनेर उहाँको वचन सुनेर पालन गरेर उहाँलाई व्यक्तिगत रूपमा मेरो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गरेर विश्वास गर्ने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टको साँचो चेला हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। 31 पदले भन्न खोजेको कुरा चाहिँ यही नै हो। जो व्यक्ति परमेश्वरको चेला बन्न चाहन्छ, प्रभु येशू ख्रीष्टको चेला बन्न चाहन्छ, ऊ चाहिँ साँच्ची नै उसले प्रभुलाई थाहा पाउँछ, साँच्ची नै उसले प्रभु येशू ख्रीष्टलाई चिन्छ, साँच्ची नै ऊ चाहिँ प्रभु येशू ख्रीष्टको वचनमा रहन्छ। वचनमा मात्र नरहेर उसले वचन सुन्छ, विश्वास गर्छ, सुनेर विश्वास मात्रै गर्दैन, उसले मनन गर्छ भनेदेखिलाई ऊ चाहिँ प्रभु येशू ख्रीष्टको साँचो चेला हो भनेर हामी यो वचनबाट बुझ्न सक्छौँ।